ओहो, बुढी आमा हुनुहुन्छ। नमस्ते आमा, कस्तो लाग्यो फिल्म?
नमस्ते।
एकछिन एक मिनट पर्खिनु, बुवा पनि हुनुहुन्छ। नमस्ते, फिल्म कस्तो लाग्यो?
हस्।
राम्रो लाग्यो तपाईँलाई? ठिक छ। हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो छ, राम्रो लाग्यो।
के के कुरा भन्नु, एकछिन उभिदिनु न ल।
जस राम्रै सन्देश रहेछ भनौँ न अमेरिका र नेपाल।
तेल भिजा फिल्म मन पर्यो समग्रमा 10मा कति?
हजुर,
10 नम्बरमा कति नम्बर दिनुहुन्छ?
100मा 100 गर्छ।
100मा 100, 10मा 10। ल ठिक छ। हजुरलाई एकैछिन है भनिदिनु है, के के कुरा मन पर्यो?
एकदम राम्रो लाग्यो, सबै थोक राम्रै लाग्यो।
कस्तो लाग्यो दाइ?
एकदम दामी।
के के मन पर्यो?
सबै चिज मेरो फेभरेट रिचा घिमिरे है, फिल्म पनि उसको लागि हेरेर आएको।
ए, रिचा घिमिरेको लागि। डिम्याक्स हल दमक झापामा छौँ र अब कस्तो प्रतिक्रिया आउने हो दर्शकहरूको, हामी प्रतिक्रिया लिनेछौँ। कस्तो लाग्यो तपाईँलाई? ठिक छ। तपाईँलाई कस्तो लाग्यो? हजुरलाई? ठिक छ, ठिक छ। फिल्म राम्रो छ? ठिक छ। हामी यहाँ हेर्दैछौँ, आउँदै हुनुहुन्छ र नेपाली फिल्मलाई माया गर्नुपर्छ भनेर सबैजना दर्शकहरूले। कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो।
राम्रो लाग्यो। के के मन पर्यो? सबै। ल ठिक छ। कति रमाइलो भन्ने छ है। तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ।
तपाईँलाई फिल्म कस्तो बहिनी? कस्तो लाग्यो फिल्म? राम्रो छ। ल ठिक छ। तपाईँहरूलाई कस्तो लाग्यो दिदी?
एकदम
ठिक छ। कस्तो लाग्यो नानु? कस्तो लाग्यो?
राम्रो छ, राम्रो।
पैसा असुल मुभी हो यो। तपाईँलाई कस्तो लाग्यो?
धेरै राम्रो।
राम्रो। तपाईँलाई?
राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो? के के मन पर्यो? कस्तो लाग्यो?
राम्रो छ।
कस्तो राम्रो छ। कस्तो लाग्यो फिल्म तपाईँलाई आमा?
हजुर, राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म? एकछिन उभिनु न, के के कुरा मन पर्यो फिल्मको? एकछिन बस्नु ल।
दुःखको चाहिँ राम्रो लाग्यो हो।
हजुर,
त्यो जेलमा लगाएको चाहिँ साह्रै राम्रो लाग्यो, दुःख लाग्यो अब।
दुःख लाग्यो है?
हजुर।
तपाईँको छोरा छोरी पनि विदेशमा हुनुहुन्छ?
होइन, छैन।
सबै कुरा मन पर्यो।
त्यहाँको नेपाली भाषा कल्चरहरू, उताको अमेरिकन कल्चरहरू जस राम्रो छ क्या।
के त अमेरिकाको यो चिजहरू नयाँ, उताको कानुनहरूको बारेमा पनि धेरै कुरा सिकाएको रहेछ है।
जस ठिकै हो, राम्रो छ, राम्रो छ, एकदमै राम्रो। सबैजना हेर्न आउनु है ल।
हजुर, तपाईँ के भन्नुहुन्छ हजुर, कस्तो लाग्यो फिल्म? एक मिनट है, बिस्तारो आइदिनु ल, यहाँ छोरी सोध्नु पर्ने छ।
एकदमै राम्रो लाग्यो।
के के कुरा मन पर्यो?
एकदमै राम्रो लाग्यो। के के राम्रो लाग्यो भन्दाखेरि चाहिँ त्यो
कस्तो लाग्यो दिदीलाई?
आमाको रोल चाहिँ धेरै छ त्यसमा होइन। त्यसमा आमालाई मतलब नानीहरू नाता नातिनी माया गर्दा कस्तो हुन्छ के हुन्छ भन्ने त्यो चाहिँ हामीले
एकछिन उभिनु ल, एकैछिन तपाईँहरूको भन्नु पर्यो यहाँ।
फिल गरेँ होइन।
एकदम राम्रो
भन्छ।
तपाईँलाई कस्तो लाग्यो आमा?
एकदम अच्छा लगता है ना हमको।
मन पर्यो आमा?
कल भी आएगा।
हजुर,
एकदम अच्छा लगता है भनेको नि लाग्यो।
कल्पना गरेको थियो त्यस्तै देखाइदिएको रहेछ जस्ताको तस्तै।
है, उता फर्केर भनिदिनु त, कस्तो अरे?
हाम्रो नेपाली समाजमा अब हामी कस्तो कल्पना गरेर अघि बढ्दैछौँ त्यस्तै जस्तो सम्झेको त्यस्तै देखाइदिएको रहेछ, राम्रो लाग्यो।
है, यो चाहिँ अमेरिकामा पनि कल्चरहरू देखायो नेपाली है। तपाईँलाई कस्तो लाग्यो?
राम्रो, एकदम बहुत।
अब हाम्रो नानु हुनुहुन्छ, नानु स्कुलबाट भर्खर आउनुभयो, कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो।
के के कुरा मन पर्यो?
सबै कुरा।
सबै कुरा है। 10मा कति मार्क्स दिनुहुन्छ?
10मा 10।
10मा 10 है। तेल भिजा फिल्म जति दर्शकले अहिले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
जम्मैजना हेर्न आइदिनु पर्यो, राम्रो छ फिल्म।
हो, ल धन्यवाद। कहाँदेखि आउनुभयो तपाईँ?
म गेउरियाबाट।
गेउरियाबाट फिल्म हेर्न आउनुभयो। ल ठिक छ, नेपाली चलचित्रलाई माया गरौँ सबैजनाले। हाम्रो यहाँ डाइरेक्टर साहब हुनुहुन्छ, ल तपाईँ आइदिनु है यता। हाम्रो आरबी चलचित्रको निर्देशक पनि हुनुहुन्छ, तपाईँ पनि नेपाली चलचित्रलाई माया गरेर यसरी हेर्न आइदिनु भएको छ। कस्तो लाग्यो यो चलचित्र?
एकदमै फिल्म त राम्रो छ, मेकिङहरू पनि सबै कुरा राम्रै लाग्यो। बेला बेला भावुक पनि बनाइदिएको, जस धेरै राम्रो छ फिल्म।
भनेपछि तेल भिजा फिल्म मन पर्यो
यो चाहिँ तपाईँको अब प्रत्येक नेपालीहरूले चाहिँ हेर्नै पर्ने फिल्म हो क्या, जस एकदम भावुक बनाउँछ, राम्रो छ।
है। पछिल्लो समय तपाईँ निर्देशक पनि हुनुहुन्छ होइन, यो पछिल्लो समय नेपालमा चाहिँ चलचित्रहरू यसरी एकाएक चलिरहेका छन्, फेरि ब्याक टु ब्याक राम्रा फिल्महरू दर्शकले 10मा 10, 100मा 100 भनिराख्नु भएको छ। नेपाली फिल्म, तपाईँ पनि अब नेपाली फिल्म क्षेत्रभित्रकै मान्छे हो, कस्तो यो अहिलेको अवस्था देख्दाखेरि चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
यस्तो छ तपाईँको अहिले अब सबै अडियन्सले अब नेपाली फिल्म मन पराउनुको कारण अहिले नेपाली फिल्महरूले तपाईँको अब नेपाली फिल्म चाहिँ अहिले लगभग मेकिङहरू सबै कुरा राम्रो छ क्या।
रेकर्ड हुँदैछ नि?
अहिले चाहिँ अब हाम्रो प्रत्येक नेपालीले चाहिँ विदेशी फिल्मभन्दा पनि नेपाली फिल्मलाई नै माया गरिदिनु भयो क्या। अब 40 करोड 50 करोड कमाइरहेछ भनेपछि त फिल्म त अहिले नेपाली फिल्म धेरै राम्रो बनिरहेछ।
हो,
र त्यसमा फेरि एक नम्बरमा यो भिजा पनि पर्छ क्या, तेल भिजा पनि पर्छ। किनभने तपाईँको यसले चाहिँ अथेन्टिक कन्टेन्टलाई चाहिँ जुन चाहिँ कुरा अहिले हाम्रो देश विदेश भन्छन् होइन, नानीहरू देश विदेश जाने गर्ने दुःख, तर त्यो कुरालाई चाहिँ मिठो तरिकाले प्रस्तुत गरेछ क्या। बेला बेलामा चाहिँ टच पनि भयो कि लाग्छ कि विदेश चाहिँ होइन क्या, यहीँ नै गर्नुपर्छ क्या वास्तवमा, त्यो कुरा दिएको छ। म चाहिँ एकदम डाइरेक्टर साथै यो फिल्मको निर्देशक टिमहरू सम्पूर्णको काम चाहिँ मलाई मन पर्यो, एकदम बधाई छ भन्न चाहन्छु।
ठिक छ। जस्तो कतिले त अघि के पनि भन्दै हुनुहुन्थ्यो भने, जस्तो फिल्म हेरिरहँदाखेरि त्यहाँ हामीले हेरिरहँदा त्यहाँ भित्रको त देखाउने कुरा आएन, तर डिबी भरेको छु तर अब अमेरिका जाइँदैन जस्तो छ भन्दै पनि हुनुहुन्थ्यो कतिजनाले होइन।
हो हो, वास्तवमा हो नि सर, होइन एकदम भित्र हेरी मान्छेहरू रोइ पनि रहनु भएको थियो, इमोसनली कतिको टच पनि भयो अरे आमाहरू हाम्रै कुरामा यथार्थ कुरामा। अब यो कुराहरू त आमा बाबुहरूलाई त प्रायः थाहा छैन नि त, निर्दोष छन् हुन्छन् होइन, त्यो हुँदा चाहिँ फिल्म चाहिँ समग्रमा राम्रो बनिएको छ।
हो, नेपालमा भएको कानुन र उहाँको कानुन सम्बन्धी कुराहरू कानुन मिल्दैन, धेरै कुरा देश परदेशमा मिल्दैन भनेर धेरै कुरा त्यहाँ देखाएको छ।
मिल्दैन
जे समग्रमा म आफ्नो तर्फबाट पनि एकदम चलचित्र पत्रकार सङ्घ झापा जिल्लाको उपाध्यक्ष भएकोले पनि अब यहाँ गर्नुपर्ने कुरा पनि छ होइन। हाम्रो महेश सर हुनुहुन्छ टिममा, हाम्रो धेरैजना यहाँ साथीहरू अरू पनि आउनुभएको थियो, हेर्नेहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि म सोध्छु होइन।
साथीहरूलाई पनि सबैले कस्तो लाग्यो फिल्म होइन?
जस्तो ठिक छ, अब समग्रमा अन्तिममा 10मा कति दिनुहुन्छ?
10मा 9 आउट अफ 10 9।
10मा 9। किनभने
मेकिङको हिसाबले पनि राम्रो छ फिल्म।
निर्देशकको नजर समग्रमा जान्छ नि त, त्यही भएर हो। अब ठिक छ।
त्यसो गरेर तपाईँको नेपालीहरूले चाहिँ नेपाली फिल्मै हेर्नुपर्छ र यो टाइपको फिल्म आयो भने इन्डस्ट्री माथि पनि पुग्छ चाँडै नै एकदम।
हो है, फिल्म इन्डस्ट्रीलाई एकदमै धेरै माथि उठाउनुपर्छ, नेपाली चलचित्रलाई सबैले माया गर्नुपर्छ, सबैले साथ दिनुपर्छ। र अब हामी हाम्रो यहाँ सर हुनुहुन्छ, हामी चाहिँ चारजना आएको थियौँ है हेर्नलाई। अब यहाँ सर नमस्ते, कस्तो लाग्यो हजुरलाई यो फिल्म?
हस्, नमस्ते। फिल्म समग्रमा राम्रो बनेको छ।
हजुर
जसरी हामी अब हाम्रो नेपालीहरू चाहिँ विदेशमा गएर अमेरिकामा चाहिँ सबै कुराहरू राम्रो हुन्छ होइन, सबै उहाँ गइसके पछाडि चाहिँ सबै कुराहरूले चाहिँ सबै अब आमा बुवाहरूले चाहिँ सबैजना चाहिँ सुखी हुनुहुन्छ भन्ने कुराहरूमा पनि यहाँ प्रष्ट रूपमा देखाउन खोजेको छ। त्यहाँको नीति नियमको बारेमा पनि देखाउन खोजेको छ। सबै राम्रो छ, फिल्म राम्रो बनिएको छ। म चाहिँ यो फिल्मलाई 10 को 10 दिन्छु, एकदम राम्रो।
है ठिक छ। जस्तो विदेशमा धेरै वर्ष बसेर दुःख गरेर अहिले अन्तिममा नेपाल चलचित्र क्षेत्र रिचा घिमिरे हुनुहुन्छ अनि शङ्कर घिमिरे हुनुहुन्छ, उहाँहरूको एउटा विदेशमा परदेशमा बसेर पनि नेपाली चलचित्र, नेपाली संस्कृति, नेपालको यो एउटा कल्चरलाई माया गरेर यति धेरै लगानी गरेर राम्रो फिल्म एउटा बनाउनु भएको रहेछ। उहाँहरूलाई पनि विशेष हामी सम्मान व्यक्त गर्छौँ, सबैलाई आग्रह गर्छौँ यो चलचित्र हेरिदिनु होला, एकदमै राम्रो चलचित्र बनेको छ। उहाँहरूले आफ्नै हिसाबले पैसा कमाउने ओर्ने बस्ने ओर्ने मात्रै सोचेको भए त उतै गरिहाल्नुहुन्थ्यो, तर नेपाली चलचित्र क्षेत्रलाई उहाँहरूले गरेको माया, यस सबै चलचित्र क्षेत्रको माया त छुट्दै छुट्दैन, एउटा ठुलै कुरा हो। यसमा अब सबैजनाले साथ पनि दिनुपर्छ जस्तो लाग्छ मलाई पनि। र अन्तिममा तपाईँ के भन्नुहुन्छ सबै दर्शकहरूलाई?
सबै दर्शकहरूलाई चाहिँ एकपल्ट अवश्य पनि हलमा गएर हेरिदिनु होला। यो तेल भिसा एकदमै राम्रो फिल्म बनिएको छ, सबैजनाले हेर्न आउन अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद।